नमस्ते। अबको भिडियोमा तपाईहरुलाई रेस्टुरेन्टभित्रको रिपोर्ट्सहरुको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। सर्वप्रथम रेस्टुरेन्ट खोलौँ, रिपोर्ट्स खोलौँ। यहाँ चाहिँ तपाईले रिपोर्टको नाम थाहा छ भने डाइरेक्ट नाम लेखेर सर्च गरेर हेर्न सक्नुहुन्छ चाहिएको बेला। हामीसँग रिपोर्टले दुई क्याटेगोरीमा विभाजन गरेका छन्, एउटा चाहिँ फाइनेन्सियल रिपोर्ट, अर्को एडमिन रिपोर्ट। फाइनेन्सियल रिपोर्टभित्र हामीसँग छ डिटेल सेल्स। अब त्यो दिनमा कतिवटा बिल काट्यो, के के डिटेल्स, कतिजना प्याक्स आएको थियो, कतिजना प्याक्स यति दिनभित्र आयो, त्यो सबै हेर्न सक्नुहुन्छ। अर्को छ ड्यासबोर्ड। ड्यासबोर्डमा तपाईहरुले कम्प्यारेटिभ रिपोर्ट हेर्न सक्नुहुन्छ। आज टप सेल्स आइटमहरू कुन कुन छ, अर्को यही वर्षको ठ्याक्कै एक वर्ष अगाडि यही दिनमा कति सेल्स भएको थियो त्योहरू हेर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग छ menu item sales. Menu item सेल्समा हामीले कुन कुन मेनु आइटम कति सेल्स हुँदैछन् डिटेल राखेर चाहे टाइप वाइज पनि हेर्न सक्नुहुन्छ। अर्को छ सेल्स बाई वेटर। कुनै कुनै पनि वेटरहरूको एनालाइज गर्नलाई कुन वेटरले बढी सर्भ गर्दैछन् त्यो चाहिँ वेटरले अर्डर लिएको आधारमा बसिरहन्छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीसँग डिस्काउन्ट रिपोर्ट। अब डिस्काउन्टहरू कति गइरहेछ, कुन कुन बिलमा कति कति डिस्काउन्ट गयो, डिस्काउन्ट कसलाई गयो, त्यो डिस्काउन्ट रिमार्क्समा नामहरू आएर यो रिपोर्टमा हामी त्यो हेरिरहन्छौँ। त्यसपछि हामीसँग छ कम्प्लिमेन्ट्री रिपोर्ट। कम्प्लिमेन्ट्री रिपोर्टहरू अब कुन कति कति कम्प्लिमेन्ट्री गयो, कुन कुन गेस्टलाई गयो, त्यो सबै हेर्न सक्नुहुन्छ त्योभित्र। त्यसपछि हामीसँग छ मेम्बरसिप रिपोर्ट। मेम्बरसिपबाट कुन कुन मेम्बरले कति डिस्काउन्ट पायो, कुन मेम्बरले कति बराबरको हामीसँग पर्चेस गर्दैछन् त्योहरू हेर्छौँ हामी यहाँबाट। हामीसँग फाइनेन्सियल रिपोर्टमा यति पार्ट छ। त्यसपछि हामीसँग छ एडमिन रिपोर्ट। त्यहाँ चाहिँ फर्स्टमा छ बिल क्युटी रिपोर्ट। यहाँ चाहिँ हामीले कुन कुन बिलमा कुन कुन क्युटी थियो, कुन त्यो क्युटीहरूमा कुन कुन आइटम थियो, त्यो सबै डिटेल हेर्न पाउँछौँ। अर्को रिपोर्ट छ क्रेडिटर्स पेमेन्ट। यो रिपोर्टमा हामीले कुन कुन क्रेडिटर्सले कति कति पेमेन्ट कुन कुन डेमा गर्दैछन् त्यो डिटेल हेर्न पाउँछौँ। क्रेडिटर्स ड्युजमा कुन कुन क्रेडिटर्सको कति कति ड्युजहरू छन् त्योहरू हेर्न पाउँछौँ। अर्को छ टुडे समरी। टुडे समरी रिपोर्टमा हामीले कुनै पनि दिनको ओभरअल समरी कति छ, जस्तै तपाईँले आजको दिनको हेर्नुभयो भने सबै ओभरअल डिटेल्स हेर्न सक्नुहुन्छ। यो एउटा मेन रिपोर्टले तपाईँलाई पुरै पिक्चर क्लियर गरिरहन्छ, कति सेल्स भयो, कति डिस्काउन्ट भयो, कति सर्भिस चार्ज उठ्यो, कति भ्याट उठ्यो, कति क्यासमा सेटल भयो, कति जस्तै सेटलको कलम गरेर हेर्नुहुन्छ भने कति क्यास आयो, कति क्रेडिट गयो, कति फोन पेबाट आयो, कति क्रेडिट कार्डबाट आयो, त्यो सबै हेर्न सक्नुहुन्छ। कतिवटा बिल भयो, अब जस्तै यहाँ बिल डिटेल्स हेर्न सक्नुभयो। त्यसमा तलतिर कलेक्सनको ब्रेकअप हुन्छ, क्यासबाट कतिवटा बिल काट्यो, कति अमाउन्ट भयो, चेकबाट, कार्डबाट, उधारो कतिवटा, रुमको छ भने रुमको डिस्काउन्टहरू कति, बिल भोइडहरू कति कति, कम्प्लिमेन्ट्री कसलाई, अनि सबै क्लिकेबल फर्ममा छ। यसको सर्चसम्म पुग्नलाई तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अर्को छ हामीले कुन कुन आइटमहरू कति सेल गर्यो त्यसकै आधारमा रेसिपीबाट कति कन्ज्युम भयो त्यो कन्जम्सन रिपोर्टमा हुन्छ। प्रोडक्ट रिपोर्टमा आइटम नेम वाइज तपाईँको चार्जेबलको छुट्टै, नन चार्जेबलको छुट्टै गरेर एउटै पेजमा चार्जेबल नन चार्जेबल गरेर देखाउनुहुन्छ। क्युटी रिपोर्टमा कुनै पनि क्युटीमा कुन कुन आइटम छ भने तपाईँले क्युटीबाट सर्च गर्नुहुन्छ, अब सर्च नगर्ने पुरै डिटेलमा आइरहन्छ। अर्को त्यसपछि छ मेनु आइटम रेट्सहरू, कुन अहिले हाम्रो मेनुको रेटहरू कति छ भने तपाईँले यहीँबाट पनि हेरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसै हामीसँग नेक्स्ट रिपोर्ट छ सेल्स समरी। सेल्स समरीमा तपाईँले ओभरअल महिनाभरिको एक एक दिनको भन्दा नि महिनाको हप्ताको कुन दिनमा कति फुड आइटम कति सेल्स भयो, बेभरेज आइटम कति सेल्स भयो, लिकर कति सेल्स भयो, त्यो चाहिँ दिन दिनको टोटल आइरहन्छ। सब अब कति अमाउन्ट उठ्यो, कति क्यासमा आयो, त्यो सबै डिटेलहरू हेर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग छ बिल समरी रिपोर्ट। हरेक बिलको डिटेल यहाँ बिलको अमाउन्ट कति, सर्भिस चार्ज कति, भ्याट कति, बिल वाइज हुन्छन्। सेल्स रजिस्टर तपाईँ भ्याट रिपोर्ट भयो। वाकआउट रिपोर्टमा तपाईँले कुन कुन युजरले टेबलहरू वाकआउट गरेका छन्, अब गेस्ट बसिसकेको छ भने किन वाकआउट गर्यो त्यो रिपोर्ट भयो। केटी अर्डरहरू क्यान्सल गरेको छ भने चाहे केओटी अर्डर क्यान्सल गरोस् चाहे केओटी क्यान्सल गरोस् त्यो चाहिँ रिपोर्टमा तपाईँको बसिराख्ने भयो। अब बिल बनाउन बाँकी राखेको टेबलहरू कुन कुन अर्डरहरू बाँकी छ त्यो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को हामीसँग छ फुड कस्ट एनालाइसिस रिपोर्ट। यहाँबाट हामी रेसिपीको आधारमा फुड कस्ट निकालिरहन्छ, कति कस्टिङ छ, कति सेल्स भइरहेछ, कति फाइदा हुनेछ त्योहरू हेर्न सक्नुहुन्छ। सेटलमेन्ट रिपोर्टमा कुनै पनि बिलहरू के केमा सेटल भइरहेछ त्यो हेर्न सक्नुहुन्छ।
अनि क्रेडिट कार्ड रिपोर्टमा हाम्रो क्रेडिट कार्डको टाइप वाइज कुन कुन क्रेडिट कार्डबाट कति कति बराबरको स्वाइप भइरहेछ, अनि फोन पेको पनि यहीमा फोन पेबाट कतिको भइरहेछ भनेर आइरहन्छ। अर्को छ टोटल टप सेल्स रिपोर्ट। यहाँ चाहिँ तपाईँले कुन कुन item top selling, top 100, top 10 आइटमहरू हेर्न सक्नुहुन्छ डेट रेन्ज राखेर। त्यसपछि टेबलहरू अनुसार कुन टेबलमा बढी सेल्स हुँदैछ भनेर हामी टेबल सेल्स रिपोर्ट कुन टेबलबाट कति हुँदैछ भनेर हेर्न सक्छौँ। नर्मल रेस्टुरेन्टलाई हामीले यति रिपोर्ट छ। अरू तलको रिपोर्टहरू सबै ब्रान्च वाइजको रिपोर्टहरू छन्, मेनु रेटको हिस्ट्री बुकहरू, बिल वाइज। अर्को चाहिँ एउटा बिल वाइज टेन्डर रिपोर्ट, हामीले टेन्डर दिइरहेको हुन्छ रिटर्नहरू, पैसा अब 800 भएको भने 1000 दिँदा 1000 टेन्डरहरू कति भयो, कति चेन्ज दियौँ, कति रिटर्न दियौँ गेस्टलाई, त्योहरू चाहिँ यो रिपोर्टमा हुने हुन्छ। नर्मली हामी रिपोर्टको इम्पोर्टेन्ट पार्ट्सहरू यति नै। धन्यवाद।